त मेरो कुराकानी अब केमा हुनेछ त अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 हैन। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 मा के कति दिएको रहेछ हेरौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण र लागू मिति 2075 6 महिना 2 गते। प्रस्तावना। शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गरी शिक्षालाई लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्र निर्माणमा केन्द्रित गर्दै शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न तथा शिक्षालाई सर्वव्यापी, जीवन उपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउनको लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेसम्म यस ऐनमा अनिवार्य शिक्षा भन्नाले नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकालाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पूरा गर्ने बाध्यकारी व्यवस्थालाई सम्झनु पर्दछ। अभिभावक भन्नाले बालबालिकाको बुवा, आमा वा विद्यालयमा अभिभावकको रूपमा नामदर्ता भएको व्यक्ति सम्झनुपर्छ र सो शब्दले निजको संरक्षक वा माथवरलाई समेत जनाउँछ। आर्थिक रूपले विपन्न भन्नाले तोकिएको सीमाभन्दा कम वार्षिक आय भएको अवस्था सम्झनु पर्दछ। निशुल्क शिक्षा भन्नाले विद्यालयको वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षालाई सम्झनु पर्दछ। प्रधान अध्यापक भन्नाले विद्यालयको नेतृत्व वहन गरी व्यवस्थापकीय तथा प्रशासकीय जिम्मेवारी निर्वाह गर्ने विद्यालयको प्रमुख कार्यकारी पदाधिकारीलाई सम्झनुपर्छ र सो शब्दले विद्यालय वा शिक्षण संस्थाको व्यवस्थापनको प्रमुख जिम्मेवारी भएको प्रावधानचारी वा कार्यकारी अधिकारी प्रयोग गर्ने अन्य व्यक्ति समेतलाई जनाउँछ। प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा सम्झनुपर्छ। माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि कक्षा 12 सम्म वा सो सरहको शिक्षा सम्झनु पर्दछ। मातृभाषी शिक्षा भन्नाले नेपालमा बोलिने नेपाली समुदायको कुनै मातृ भाषाका माध्यमबाट दिइने शिक्षा सम्झनुपर्छ र सो शब्दले मातृभाषामा आधारित बहुभाषिक शिक्षा समेतलाई जनाउँछ। विद्यालय भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भई सञ्चालन भएको सार्वजनिक वा निजी लगानीका विद्यालयलाई सम्झनु पर्दछ र सो शब्दले यो ऐन प्रारम्भ हुँदा बखत प्रचलित कानुन बमोजिम कायम रहेको सामुदायिक वा संस्थागत विद्यालयलाई समेत जनाउँछ। विद्यार्थी भन्नाले विद्यालयमा भर्ना भई अध्ययन गरिरहेका व्यक्तिलाई सम्झनुपर्छ र सो शब्दले अनौपचारिक, खुला, वैकल्पिक लगायतका कार्यक्रममा शिक्षा हासिल गरिरहेको व्यक्ति समेतलाई जनाउँछ। विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समयमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा सम्झनु पर्दछ। शिक्षण संस्था भन्नाले विद्यालय वा उच्च शिक्षा प्रदायक संस्थालाई सम्झनुपर्छ र सो शब्दले अनौपचारिक वा वैकल्पिक वा खुल्ला शिक्षा प्रदान गर्ने संस्थालाई समेत जनाउँछ। सार्वजनिक विद्यालय भन्नाले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको लगानी वा अनुदानमा सञ्चालित विद्यालय सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम सामुदायिक विद्यालयको रूपमा सञ्चालित विद्यालय समेत जनाउँछ। सार्वजनिक शैक्षिक गुठी विद्यालय भन्नाले मुनाफा नकमाउने।
सार्वजनिक शैक्षिक गुठी विद्यालय भन्नाले मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत स्थापना सञ्चालन भएका कल्याणकारी विद्यालयलाई सम्झाउनुपर्छ। परिच्छेद नम्बर 2, शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व। शिक्षा प्राप्ति गर्ने अधिकार। प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षा समतामूलक पहुँचको अधिकार हुनेछ र शिक्षा प्राप्त गर्न कसैलाई कुनै पनि आधारमा भेदभाव गरिने छैन। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्रदान गर्ने अधिकार हुनेछ। उपदफा 1 को प्रयोजनको लागि प्रत्येक नागरिकलाई यो ऐन वा प्रचलित कानुन बमोजिम साक्षर हुने प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा तथा उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। शिक्षा प्राप्त गर्ने प्रत्येक नागरिकलाई यो ऐन वा प्रचलित कानुन बमोजिम विद्यालय वा शिक्षण संस्थामा प्रवेश पाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, परीक्षामा सहभागी हुने वा शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार हुनेछ। प्रत्येक निरीक्षक नागरिकलाई तोकिए बमोजिमको साक्षर हुने अधिकार हुनेछ। प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिम शर्त तथा मापदण्ड पुरा गरी आफ्नो योग्यता, क्षमता तथा रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। अपाङ्गता भएका नागरिकलाई विशेष शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। जनआन्दोलन, सशस्त्र जनसङ्घर्ष, क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने सदीप बेपत्ता पारिएका व्यक्ति, द्वन्द्व पीडित, घाइते तथा अपाङ्गता भएका व्यक्तिका छोरा छोरीहरूलाई तोकिए बमोजिमको विशेष अवसर पाउने अधिकार हुनेछ। प्रत्येक बालबालिकालाई प्रचलित कानुनमा व्यवस्था भए बमोजिमको योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। नम्बर 4, शिक्षा प्रदान गर्ने राज्यको दायित्व हुने। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व तथा तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हुनेछ। नम्बर 2, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व राज्यको हुनेछ। उपदफा 1 र 2 को प्रयोजनको लागि नेपाल सरकारले आवश्यक समन्वय र नेतृत्व गर्नेछ। नोकरीको कर्तव्य। आधारभूत तहको शिक्षा हासिल गर्नुपर्ने नागरिकको कर्तव्यमा दिएको छ। आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। र नम्बर 2, आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु पर्ने नागरिकको कर्तव्य हुनेछ। परिच्छेद 3, अनिवार्य तथा निशुल्क शिक्षा। अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने। यो ऐन प्रारम्भ भएपछि प्रत्येक स्थानीय तह मार्फत राज्यले 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएको प्रत्येक बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य तथा अनिवार्य शिक्षा कति भन्छ, 4 वर्ष पुरा नभई 13 वर्ष पुरा नभएको प्रत्येक बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ। उपदफा 1 मा उल्लेखित शिक्षाका अतिरिक्त 4 वर्षको उमेर पुरा भएपछि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकासको शिक्षा प्रदान गर्नुपर्नेछ। स्थानीय तहले प्राकृतिक विपद, दुर्घटना, आकस्मिक घटना लगायतका अन्य कारणबाट प्रभावित बालबालिकालाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ। बालबालिका भर्ना गराउनु पर्ने। यो ऐन प्रारम्भ भएपछि आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा निजलाई पायक पर्ने विद्यालयमा सम्बन्धित अभिभावकले भर्ना गराउनु पर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि पायक पर्ने विद्यालय भन्नाले सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय सम्झनुपर्छ। नम्बर 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित जिल्लाको भौगोलिक स्थिति, जनघनत्व, विद्यालय जाने उमेरका बालबालिकाको सङ्ख्या समेतलाई ध्यान दिई सामान्यतया 2 किलोमिटरभित्रको दूरीमा विद्यालय खोल्न बाधा परेको मानिने छैन। उपदफा 1 बमोजिम विद्यालयमा भर्ना भएको बालबालिकाले आधारभूत तहसम्मको शिक्षा पुरा नगरी निजलाई पठन पाठनबाट वञ्चित गर्ने उद्देश्यले अभिभावकले विद्यालयबाट छुटाउनु वा विद्यालय जानबाट रोक लगाउनु हुँदैन।
आर्थिक, भौगोलिक वा शारीरिक मानसिक अवस्था वा अन्य कुनै प्रतिकूलका कारणले बालबालिकाहरू विद्यालय जान नसक्ने भएमा तोकिए बमोजिमको आवासीय विद्यालयमा अध्ययन गर्ने व्यवस्था गर्न सकिनेछ। विद्यालय जाने क्रम उमेरका बालबालिकालाई विद्यालयमा भर्ना नगराउने वा भर्ना भए पनि आधारभूत तहसम्मको शिक्षा पुरा नगरी बालबालिकालाई विद्यालयबाट छुट्याउने अभिभावकलाई स्थानीय तहबाट प्रदान गरिने सुविधा प्राप्त गर्न वाञ्छनीय गर्न सकिनेछ। उपदफा 5 बमोजिम सुविधाबाट वञ्चित गर्नु अघि सम्बन्धित अभिभावकसँग आवश्यक परामर्श गरी बालबालिकालाई विद्यालय पठाउन उत्प्रेरित गर्ने व्यवस्था गरिनेछ। नम्बर 8, पाए पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने प्रत्येक बालबालिकालाई निजको अभिभावकको वासस्थानबाट पाए पर्ने विद्यालयबाट आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। आधारभूत तहको शिक्षा प्राप्त गर्ने उमेरको कुनै बालबालिकाको हकमा उपदफा 1 बमोजिम विद्यालय उपलब्ध हुन नसकेमा सम्बन्धित स्थानीय तहले यो ऐन प्रारम्भ नभएको 3 वर्षभित्र त्यस्तो ठाउँमा विद्यालय स्थापना गर्ने वा त्यस्तो बालबालिकाका लागि आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न सक्ने वैकल्पिक व्यवस्था गर्नुपर्नेछ। यस दफामा लेखिएको कुनै पनि कुराले सम्बन्धित अभिभावकले आफूले चाहेको यो अन्य विद्यालयमा आफ्ना बालबालिका भर्ना गराउन वा सम्बन्धित बालबालिकाले रोजेको अन्य विद्यालयमा भर्ना भई शिक्षा प्राप्त गर्न रोक लगाउने छैन। नम्बर 9, भर्ना गर्न इन्कार गर्न नहुने। कुनै अभिभावकले आफ्नो बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न निजलाई पायक पर्ने विद्यालयमा वा अन्य कुनै विद्यालयमा भर्ना गर्न अनुरोध गरेमा देहायको अवस्था बाहेक त्यस्तो विद्यालयको प्रधानाध्यापकले भर्ना गर्न इन्कार गर्नु हुँदैन। नम्बर क, कुनै कक्षाको लागि अध्यापन गराउने विद्यार्थी जति सङ्ख्यामा निर्धारण गरिएको हो त्यति नै सङ्ख्यामा बालबालिका भर्ना भइसकेको भएमा जुन कक्षामा निज भर्ना हुन चाहेको हो निजले त्यस्तो कक्षाको न्यूनतम स्तर पुरा नगरेकोमा, विद्यालयको भौतिक अवस्थाको कारणले थप बालबालिका भर्ना गर्न नसकिने भएमा उपदफा 1 का खण्ड क, ख, ग मा जुनसुकै कुरा लेखिएको भए तापनि अपाङ्गता भएका वा आर्थिक रूपले विपन्न बालबालिका नै निजहरूकै पाए पर्ने विद्यालयले भर्ना गर्नुपर्नेछ। र उपदफा 1 बमोजिम बालबालिका भर्ना गर्न इन्कार गर्नु परेमा सम्बन्धित प्रधानाध्यापकले त्यस्तो विद्यालयको नजिकमा रहेको अन्य उपयुक्त विद्यालय भए सम्बन्धित बालबालिकालाई त्यस्तो विद्यालयमा भर्ना गर्न सिफारिस गर्नुपर्नेछ। त उपदफा 3 बमोजिम कुनै बालबालिका भर्ना गर्न नसकेमा त्यसको कारण लिखित रूपमा अभिभावकलाई दिई सम्बन्धित वडा कार्यालयमा जानकारी गराउनु पर्नेछ र त्यस्तो कार्यालयले सम्बन्धित वडाभित्र वा अन्यत्र रहेको विद्यालयमा त्यस्तो बालबालिकाको भर्नाको लागि सहजीकरण गर्नुपर्नेछ। र उपदफा 1 को खण्ड ख को अवस्थामा भर्ना गर्न नसकिने भएमा निजले आधारभूत तहको जुन कक्षाको स्तर पुरा गर्न सक्दछ निजको अभिभावकले चाहेमा सोही कक्षामा सोही विद्यालयमा निजलाई भर्ना गराउनु पर्नेछ। यस दफामा लेखिएको अवस्थामा बाहेक बालबालिकालाई भर्ना गर्न इन्कार गर्ने काम दण्डनीय हुनेछ। विद्यालयबाट निष्कासन गर्न नहुने। विद्यालयबाट निष्कासन गर्न नहुने। कुनै विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न सकिने छैन। बालबालिकालाई विद्यालयबाट निष्कासन गरिने छैन। अब त्यस पछाडि दिएको छ, विद्यालय भर्ना भएको बालबालिकाले कुनै अनुशासनहीन काम गरेको वा खराब आचरण भएको कारणले निजलाई आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउन वा वाञ्छनीय गर्न सकिनेछ। त्यस्ता बालबालिकालाई विद्यालयले परामर्श सेवाको सुविधा उपलब्ध गराउनु पर्नेछ र आधारभूत तहको शिक्षा प्राप्त गरिरहेको कुनै बालबालिकाको अनुसरण, आचरण, पठन पाठन लगायतका विषयमा कुनै सुधार गर्नुपर्ने भएमा सम्बन्धित विद्यालयका प्रधानाध्यापकले सम्बन्धित अभिभावकसँग छलफल वा परामर्श गरी त्यस्तो बालबालिकाले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्ने वातावरण सिर्जना गर्न मनोसामाजिक परामर्श वा अन्य आवश्यक उपाय अवलम्बन गर्नुपर्नेछ। 11। पुनः भर्ना गर्नुपर्ने। नम्बर 1, 5 वर्ष पुरा भई 12 वर्ष उमेर पुरा नगरेको बालबालिकालाई कुनै कारणले विद्यालयमा भर्ना हुन नसकी आधारभूत तहसम्मको अध्ययन पुरा नगरेको वा आधारभूत तहको शिक्षा पुरा नगरी विद्यालय छोडेको भएमा निजको उमेर वा स्तर अनुरूप विद्यालयको दफा 9 को अधीनमा रही निजलाई पुनः भर्ना गर्नुपर्नेछ। र उपदफा 1 बमोजिम भर्ना भएको बालबालिकालाई निज भर्ना भएको कक्षामा अन्य बालबालिकाको समान स्तरमा पुर्याउन आवश्यक भएमा सम्बन्धित विद्यालयले वैकल्पिक उपायको व्यवस्था गर्नुपर्नेछ। स्थानान्तरण गर्नुपर्ने। कुनै बालबालिका भर्ना भएको कुनै विद्यालयमा आधारभूत तहसम्मको अध्यापन गराउन स्वीकृति प्राप्त नभएको वा त्यस्तो विद्यालय अर्को विद्यालयमा गाभिएको वा कुनै कारणले विद्यालय बन्द गर्नु परेको अवस्थामा सम्बन्धित स्थानीय तहले त्यस्तो विद्यालयबाट आधारभूत तहको शिक्षाको पुरा नगरेको बालबालिकालाई पायक पर्ने अर्को विद्यालयमा स्थानान्तरण गर्ने व्यवस्था गर्नुपर्नेछ। उपदफा 1 बमोजिम स्थानान्तरण हुने बालबालिकालाई त्यस्तो विद्यालयमा पुनः भर्ना गराउनु पर्ने छैन। यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिदिएको भए तापनि उपदफा 1 बमोजिम विद्यार्थी वा निजको अभिभावकले रोजेको अन्य कुनै विद्यालयमा भर्ना हुन यस दफा बाधा पुर्याउने छैन। स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने। आधारभूत तहसम्मको शिक्षा पुरा नगरेको कुनै बालबालिका वा निजको अभिभावकले कुनै कारण देखाई निजले अध्ययन गरिरहेको विद्यालय छोडी त्यस्तो शिक्षा प्राप्त गर्न अर्को कुनै विद्यालयमा भर्ना हुन स्थानान्तरण प्रमाणपत्र माग गरेमा निजले पुरा गरेको अध्ययनको विवरण खुलाई सम्बन्धित प्रधानाध्यापकले निजलाई अविलम्ब स्थानान्तरण प्रमाणपत्र दिनुपर्नेछ। र उपदफा 1 बमोजिम प्रमाणपत्र पेश गरेको दफा 9 को अधीनमा रही बालबालिकाले भर्ना हुन चाहेको विद्यालयले निजलाई अविलम्ब भर्ना गर्नुपर्नेछ। वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने। पायक पर्ने विद्यालय उपलब्ध नभएको वा अन्य कुनै कारणले विद्यालयमा भर्ना भई पुरा समय अध्ययन गरी आधारभूत तहको शिक्षा प्राप्त गर्न नसक्ने बालबालिकालाई त्यस्तो तहसम्मको वैकल्पिक शिक्षा प्रदान गर्ने अधिकार प्रदान गर्ने के भने प्राप्त गर्ने अधिकार हुनेछ। अनि त्यस पछाडि के भनेको छ, आधारभूत तहसम्मको वैकल्पिक शिक्षा सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अनौपचारिक तथा खुल्ला शिक्षा, अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्ने, अनौपचारिक तथा खुल्ला शिक्षा प्रदान गर्ने। अब विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिकालाई माध्यमिक तहको शिक्षा अनौपचारिक वा खुल्ला विद्यालयबाट प्रदान गर्न सकिनेछ। नेपाल सरकारले स्थानीय तह मार्फत माध्यमिक शिक्षा प्रदान गर्नका लागि आवश्यकताको आधारमा अनौपचारिक र खुल्ला विद्यालय स्थापना एवं सञ्चालन गर्ने व्यवस्था गर्नेछ। अनौपचारिक तथा खुल्ला विद्यालय सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। परम्परागत शिक्षा प्रदान गर्न सकिने। परम्परादेखि चलिआएका शिक्षा सम्बन्धी मूल्य मान्यता, संस्कृति, रीतिरिवाज र अभ्यासको संरक्षण र जगेर्ना गर्न र त्यसलाई समय सापेक्ष परिमार्जन गरी निरन्तरता दिन गुरुकुल, गुम्बा वा मदरसा जस्ता संस्था सञ्चालन गरी बालबालिकालाई शिक्षा प्रदान गर्न सकिनेछ। नम्बर 2, उपदफा 1 बमोजिम शिक्षा प्रदान गर्नको लागि सञ्चालन गरिने गुरुकुल, गुम्बा र मदरसा सम्बन्धी स्थानीय तहमा दर्ता गर्नुपर्नेछ। उपदफा 2 बमोजिम दर्ता भई सञ्चालन हुने गुरुकुल, गुम्बा वा मदरसाले बालबालिकालाई शिक्षा प्रदान गर्दा स्थानीय तहले कानुन बमोजिम निर्धारण गरेको र तोकिए बमोजिमको अन्य शर्त तथा मापदण्ड पालना गर्नुपर्नेछ। उपदफा 2 बमोजिम दर्ता गरी सञ्चालनमा रहेका गुरुकुल, गुम्बा र मदरसा जस्ता शैक्षिक संस्थाले प्रदान गर्ने शिक्षाका अतिरिक्त नेपाल सरकारले निर्धारण गरेको पाठ्यक्रम बमोजिम शिक्षा प्रदान गर्नुपर्नेछ। परम्परागत शिक्षा प्रदान गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था। आधारभूत तह पुरा गरेको प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिम माध्यमिक शिक्षा वा सो सरहको प्राविधिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। यस दफामा लेखिदिएको बाहेक आधारभूत तहपछि प्रदान गर्ने प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षा।
कुनै स्थानीय तहको भौगोलिक क्षेत्रभित्र अभिभावक पहिचान नभएका, पत्ता नलागेका बालबालिका भएमा त्यस्ता बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने, पठनपाठन तथा त्यससँग सम्बन्धित अन्य कुराको व्यवस्था गर्न जिम्मेवारी सम्बन्धित स्थानीय तहको हुनेछ। उपदफा 1 बमोजिम शिक्षा प्रदान गर्ने व्यवस्था गर्न स्थानीय तहको सम्बन्धित वडा समिति जिम्मेवार हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित बालबालिकाको अभिभावकको पहिचान भएमा वा पत्ता लागेको अभिभावकले नै त्यस्तो जिम्मेवारी लिनुपर्नेछ। अभिभावक पहिचान नभएका बालबालिकाको पठनपाठन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। योग्य नहुने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सम्पूर्ण नागरिकले आधारभूत शिक्षा अनिवार्य रूपमा प्रदान गर्ने वातावरण सिर्जना गर्न प्रयोजनका लागि सम्वत 2085 साल वैशाख 1 गतेपछि 2085 साल वैशाख 1 गतेपछि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्तिले देहायको कुनै अवसर प्राप्त गर्न योग्य मानिने छैन। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कुनै पनि सरकारी सेवा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व, अनुदान वा नियन्त्रणमा रहेको कुनै संस्थाको सेवामा प्रवेश गर्न वा कुनै पनि सरकारी, गैर सरकारी वा निजी क्षेत्रमा स्थापित कुनै पनि संस्थामा कुनै पनि पदमा निर्वाचित, नियुक्ति वा मनोनयन हुन वा के भनेको छ, निर्वाचित भइहाल्यो, नियुक्ति र मनोनयन हुन वा कुनै रोजगारी प्राप्त गर्न। अनि त्यस पछाडि के भनेको छ, कुनै पनि कम्पनी, फर्म, सहकारी संस्था वा गैर सरकारी संस्थाको संस्थापक गर्न वा त्यस्तो कम्पनीको फर्म वा संस्थाको संस्थापक, सेयरधनी, सञ्चालक वा सदस्य वा कुनै पदाधिकारी हुन। उपदफा 1 मा जुनसुकै कुरा लेखिदिएको भए तापनि उपदफा 1 को व्यवस्था प्रारम्भ हुनु अघि नै 12 वर्ष उमेर पुरा भइसकेको वा कुनै पदमा बहाल भइसकेको, निर्वाचित, मनोनयन वा नियुक्त भइसकेका वा कार्यरत रहेका वा प्राप्त गरिएका भोगिसकेको सुविधाको हकमा सो उपदफा लेखिएको कुनै कारणले असर पुर्याउने छैन। अनि त्यस पछाडि के भनेको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कमजोर अवस्था वा बहुअपाङ्गता वा यस्तै अन्य कुनै जटिल कारणले शिक्षा लिन नसकेका व्यक्तिको हकमा यो उपदफा लागू हुने छैन। माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहसम्मको शिक्षा निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ। निशुल्क शिक्षा प्राप्त गर्दा प्रत्येक नागरिकले यो ऐन तथा अन्य प्रचलित कानुन बमोजिम शर्त पालना गर्नुपर्ने हुनेछ। निशुल्क शिक्षा सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। पाठ्य पुस्तक उपलब्ध गराउनु पर्ने। अथवा नेपाल सरकारले आधारभूत तह वा माध्यमिक तहको शिक्षा प्राप्त गर्न प्रत्येक सार्वजनिक विद्यालयका बालबालिकालाई पाठ्यपुस्तक बापत रकम तोकिए बमोजिमको स्थानीय तहलाई उपलब्ध गराइनेछ। उपदफा 1 बमोजिमको रकम प्राप्त भएपछि सम्बन्धित स्थानीय तहले पाठ्यपुस्तक खरिद बापतको रकम शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा कम्तीमा 3 महिना अघि नै सम्बन्धित विद्यालयमा उपलब्ध गराउनु पर्नेछ र उपदफा 2 बमोजिम रकम प्राप्त गरेपछि विद्यालयले पाठ्यपुस्तक खरिद गरी विद्यार्थी भर्ना समयमा विद्यार्थीलाई उपलब्ध गराइनेछ। शैक्षिक सामग्री प्रदान गर्ने। स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न सार्वजनिक विद्यालय भर्ना भएका आर्थिक रूपमा विपन्न बालबालिकालाई आवश्यक पर्ने कापी, कलम लगायतका शैक्षिक सामग्री प्रदान गर्न सक्नेछ। स्थानीय तहले आधारभूत तहका शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालयका लागि तोकिए बमोजिमको आवश्यक प्रयोगशाला, अतिरिक्त क्रियाकलाप सामग्री, खेलकुद सामग्री, खेलकुदको पूर्वाधार, कम्प्युटर तथा सूचना प्रविधिको पहुँचको व्यवस्था गर्नुपर्नेछ। शैक्षिक सामग्री प्रदान गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। छात्रवृत्ति प्रदान गर्न सक्ने। नम्बर 1, मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा पछाडि परेको क्षेत्रमा परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकालाई सम्बन्धित स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न तोकिए बमोजिमको मासिक छात्रवृत्ति प्रदान गर्न सक्नेछ। उपदफा 1 बमोजिम प्राप्त छात्रवृत्ति, शैक्षिक सामग्री वा विद्यार्थी सिकाइ मद्दत पुग्ने अन्य कुनै सामग्रीको व्यवस्थाको निमित्त खर्च गर्नुपर्नेछ। स्वास्थ्य उपचारको प्रबन्धन गर्ने। स्थानीय तहले सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई प्रचलित कानुन बमोजिम सञ्चालित स्वास्थ्य संस्थासँग सहकार्य गरी स्वास्थ्य परामर्श तथा उपचार सम्बन्धी आवश्यक प्रबन्ध मिलाउन सक्नेछ। निजी लगानी तथा सार्वजनिक शैक्षिक गुठीको विद्यालयमा तोकिए बमोजिमको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने दायित्व सम्बन्धित विद्यालयको हुनेछ। दिवा खाजा सम्बन्धी व्यवस्था। मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा तल परेको क्षेत्रका तोकिएका समुदाय तथा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकाहरूलाई पठन पाठनमा निरन्तरता दिनका लागि नेपाल सरकारले स्थानीय तहमार्फत तोकिए बमोजिमको दिवा खाजा वा दिवा खाजा खर्च उपलब्ध गराउन सक्नेछ। शिक्षणको माध्यम भाषा। विद्यालयको प्रदान गर्ने शिक्षणको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुन सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विदेशी नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषय अध्ययन गर्नुपर्ने अवस्थामा निजीले चाहेमा त्यसको सट्टा अन्य कुनै भाषागत विषय अध्ययन गर्न सक्नेछ। निजी लगानीका विद्यालय सेवामूलक हुने। अब हेर्नुहोस्, निजी विद्यालयमा तपाईको लागि यहाँ यो ऐन कुन ऐन हो त? तपाईको अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2050 तथा नियमावली 2003 को 77 मा निजी लगानीका विद्यालय सेवामूलक हुने भनेर भनेको छ। तर यहाँ के के दिएको छ हेर्नुहोस्, सुन्नुहोस्। अब 1 नम्बरमा चाहिँ निजी लगानीका विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षा र आधारभूत शिक्षा सेवामूलक तथा लोक कल्याणकारी हुने गरी सञ्चालन गर्नुपर्नेछ। ल ठिक छ। निजी लगानीका विद्यालयलाई सेवामूलक र लोक कल्याणकारी बनाउने सम्बन्धित विस्तृत व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि प्रत्येक निजी लगानीका विद्यालय वा सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन गरेका सो विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्म कुल विद्यार्थी सङ्ख्याको देहायक बमोजिमको विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्नेछ। 500 जनासम्म विद्यार्थी भएको विद्यालयले कम्तीमा 10%, कति 500 बच्चा भयो भने 10%, ठिक छ। 500 देखि 800 सम्म विद्यार्थीको सङ्ख्या भएका विद्यार्थीले कम्तीमा 12% र 800 भन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालयले कम्तीमा 15% जुन छ नि आरक्षण दिनुपर्छ। तर हाम्रो ठाउँकोले दिएको छ या छैन भनेर तपाईहरूले विचार गर्नुहोस्। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदा बखत कुनै विद्यालयले उपलब्ध गराउँदै आएको छात्रवृत्ति घटाउन पाउने छैन। उपदफा 2 बमोजिम आरक्षण गरिएको स्थान छनौट कार्यविधि अवलम्बन गरी तोकिएको समूहबीच प्रतिस्पर्धाको आधारमा योग्य र सक्षम बालबालिकालाई भर्ना गर्नुपर्नेछ। उपदफा 1 मा आरक्षित स्थानका निमित्त छनौट भई भर्ना भएका विद्यार्थीलाई निजी लगानीका विद्यालयले उपलब्ध गराउने सुविधा तोकिए बमोजिम हुनेछ। उपदफा 1 बमोजिम आरक्षण गरिएको स्थानमा उपदफा 2 बमोजिम छनौट भई निशुल्क अध्ययन गर्ने विद्यार्थीहरूले जुन कक्षामा निशुल्क शिक्षा लिएको हो सोभन्दा माथिल्लो कक्षा वा तह वा प्रचलित कानुन बमोजिम प्राप्त हुने निशुल्क अध्ययन वा छात्रवृत्ति प्राप्त गर्ने प्रयोजनका लागि आवेदन गर्न पाउनेछ। अब मातृभाषामा परिच्छेद 4 ल अब हेर परिच्छेद 4, परिच्छेद मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन। मातृभाषी शिक्षा सम्बन्धी व्यवस्था। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषामा आधारभूत वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ र त्यस्तो शिक्षा प्रचलित कानुन बमोजिम निर्धारण भएको पाठ्यक्रम बमोजिम हुनेछ। उपदफा 1 बमोजिम शिक्षा प्रदान गर्न त्यस्तो समुदायले माध्यमिक तहसम्मको शिक्षा भए छुट्टै विद्यालय वा शिक्षण संस्थामा स्थापना तथा सञ्चालन संस्था स्थापना तथा सञ्चालन गर्न सक्नेछ। नेपाल सरकारले मातृभाषी शिक्षा प्रदान गर्नका लागि विद्यालय वा शिक्षण संस्था स्थापना र सञ्चालन गर्न व्यवस्था मिलाउन सक्नेछ। र उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले प्रदेश सरकार वा स्थानीय तहले सञ्चालन गरेको वा अनुदान दिएको शिक्षण संस्था वा सार्वजनिक विद्यालयमा नेपाली नागरिकलाई कुनै खास विषयमा निजको माग बमोजिमको मातृभाषा शिक्षा प्रदान गर्नुपर्नेछ। त विद्यालय वा शिक्षण संस्था सञ्चालन गर्नुपर्ने। नम्बर 1 दफा 28 को उपदफा 2 बमोजिम विद्यालय वा शिक्षण संस्था जुन समुदायबाट स्थापना गरिएको हो सोही समुदायबाट सञ्चालन र व्यवस्था गर्नुपर्नेछ। र नम्बर 2 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले त्यस्तो शिक्षण संस्था वा मातृभाषी शिक्षा दिने विद्यालय सञ्चालन गर्न त्यस्तो समुदायको अनुरोध बमोजिम सञ्चालन वा व्यवस्थापनमा सघाउ पुर्याउन निश्चित रकम प्रत्येक वर्ष अनुदानको रूपमा प्रदान गर्न सक्नेछ। मातृभाषी शिक्षा प्रदान गर्ने सम्बन्धमा प्रदेश सरकार वा स्थानीय तहले स्थानीय विशेषता र आवश्यकता अनुसार थप प्रबन्ध गर्न सकिनेछ। परिच्छेद 5 शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान। बजेट विनियोजन तथा अनुदान। नेपाल सरकारले प्रत्येक वर्ष आफ्नो बजेट मार्फत प्रत्येक स्थानीय तहलाई विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजाका आधारमा आधारभूत तथा माध्यमिक शिक्षाको प्रयोजनका लागि अनुदान रकम विनियोजन गर्नुपर्नेछ। प्रदेश सरकारले प्रत्येक वर्ष आफ्नो बजेट मार्फत प्रत्येक स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको लागि प्रदेश कानुन बमोजिम निश्चित रकम अनुदानको रूपमा विनियोजन गर्नुपर्नेछ। नेपाल सरकार तथा प्रदेश सरकार आफैले सञ्चालन गरेको वा अनुदान प्रदान गरेको शिक्षण संस्थालाई नेपाल सरकार वा प्रदेश सरकारले सङ्घीय कानुन वा प्रदेश कानुन बमोजिम आवश्यक अनुदान रकम विनियोजन गर्नुपर्नेछ। स्थानीय तहले आफ्नो वार्षिक बजेटमा आधारभूत वा तह तथा माध्यमिक तहको शिक्षा प्रदान प्रयोजनका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्नेछ। उपदफा 4 बमोजिम विनियोजन गर्दा आधारभूत तह वा माध्यमिक तहको प्रदान गर्ने सार्वजनिक विद्यालय तथा स्थानीय तहले सञ्चालन गरेका प्रत्येक विद्यालयलाई बजेट प्राप्त हुने गरी गर्नुपर्नेछ। अन्य व्यक्ति वा संस्थाले सहायक दिन सक्ने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएका भए तापनि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका अतिरिक्त अन्य कुनै व्यक्ति, सङ्घ संस्थाले पनि आधारभूत तह वा माध्यमिक तहको शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालय, सार्वजनिक शैक्षिक गुठी वा मुनाफा नलिने गरी स्थापना र सञ्चालन भएका विद्यालयलाई कुनै किसिमले आर्थिक सहायता, सहयोग वा अनुदान रकम उपलब्ध गराउन सक्नेछ। उपदफा 1 बमोजिम सहायता, सहयोग वा रकम उपलब्ध गराउँदा स्थानीय तहमार्फत वा स्थानीय तहको स्वीकृति प्राप्त गरी गर्नुपर्नेछ। उपदफा 2 बमोजिम सहायता, सहयोग, रकम उपलब्ध गराउने कार्यविधि र ढाँचा स्थानीय तहले बनाएको कानुन बमोजिम हुनेछ। तर गैर आवासीय नेपाली बाहेक विदेशी अतिरिक्त संस्था वा सरकारबाट कुनै सहायता वा सहयोग वा रकम प्राप्त गर्नु अघि नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। कसुर तथा जरिवाना। कसैले ध्यानको कार्य गरेमा यस ऐन बमोजिमको कसुर गरेको मानिनेछ। उपदफा 9 को उपदफा 1 बमोजिम बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा, उपदफा 4 बमोजिम लिखित जानकारी नदिएमा, दफा 10 को उपदफा 1 बमोजिम निष्कासन गरेको वा दफा 2 बमोजिमको आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउने वा वाञ्छनीय गरेको, उपदफा 11 बमोजिम पुनः भर्ना गर्न इन्कार गरेमा वा दफा 13 बमोजिमको स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा, दफा 16 बमोजिम विपरीत कार्य, दफा 16 बमोजिम विपरीत कुनै कार्य गरेमा, दफा 29 विपरीतको कुनै कार्य गरेमा, कसैले दफा 1 बमोजिम कसुर गरेमा सम्बन्धित बालबालिकाको अभिभावकले त्यस्तो कसुर गरेको 15 दिनभित्र सम्बन्धित स्थानीय तहको न्यायिक समितिमा निवेदन दिन सक्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि न्यायिक समिति भन्नाले नेपालको संविधानको धारा 217 बमोजिम न्यायिक समिति सम्झनुपर्छ। उपदफा 1 बमोजिम कसुर गरेमा न्यायिक समितिले सम्बन्धित प्रधानाध्यापकलाई न्यायिक बमोजिमको जरिवाना गर्न सक्नेछ। खण्ड क र ख बमोजिमको कसुर गर्नेलाई 5000 रुपैयाँ, खण्ड ख र ग बमोजिमको कसुर गर्नेलाई 3000 रुपैयाँ, खण्ड ङ बमोजिम कसुर गर्नेलाई बिगो बमोजिमको कसुर गर्नेलाई बिगो सम्बन्धी रकम, खण्ड ङ बमोजिम कसुर गर्नेलाई बिगो बमोजिम कसुर गर्नेलाई बिगो बमोजिमको रकम वा 25,000 रुपैयाँ मध्ये जुन बढी हुन्छ सो रकम। दफा 27 को प्रतिकूल हुने गरी कुनै रकम असुर उपर गरेको रहेछ भने त्यस्तो रकम सम्बन्धित व्यक्तिलाई फिर्ता गराउनु पर्नेछ र उपदफा 3 वा 4 बमोजिम न्यायिक समितिले गरेको निर्णय उप सम्बन्धित जिल्ला अदालतबाट पुनरावेदन गर्न सकिनेछ। परिच्छेद 7 विविध व्यवस्था। अपाङ्गता तथा दलित नागरिकको विशेष अधिकार। दृष्टिविहीन नागरिक र ब्रेल लिपि तथा बहिरा स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाका माध्यमबाट तोकिए बमोजिमको निशुल्क शिक्षा पाउने अधिकार हुनेछ। अपाङ्गता भएका तथा विपन्न लक्षित नागरिकलाई शिक्षा प्रदान गर्ने सम्बन्धमा यस ऐनमा लेखिएको अधिकारका अतिरिक्त प्रचलित कानुन बमोजिम थप विशेष अधिकार प्राप्त हुनेछ र विद्यालय बाहिर रहेका दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न बालबालिकालाई विद्यालय भर्ना गराउन र सिकाइमा निरन्तरता दिन विशेष व्यवस्था गरिनेछ। सुविधा सम्पन्न नमुना विशेषीकृत तथा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले सुविधा सम्पन्न नमुना विद्यालय तथा विशेषीकृत विद्यालय, घुम्ती विद्यालय वा यस्तै अन्य विशेष प्रकारको विद्यालयको स्थापना र सञ्चालन गर्न सक्नेछ र उपदफा 1 बमोजिम खोलिएको वा सञ्चालन गरिएका विद्यालय जुन तहमा खोलिएको हो सोही तहको सरकारको अनुमति स्थापना गर्नुपर्नेछ र उपदफा 1 बमोजिम खोलिएको वा सञ्चालन गरिएको विद्यालयले प्रचलित कानुनले तोकिएको मापदण्ड पुरा गर्नुपर्नेछ। अनुगमन व्यवस्था र अनुगमन सूचाङ्कहरू। यो ऐनको कार्यान्वयनका निमित्त अनुगमन गर्न तोकिएको बमोजिमको संयन्त्र निर्माण गर्न सकिनेछ। नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयले यस ऐन बमोजिम व्यवस्था भएको शिक्षकको अधिकार कार्यान्वयनको लागि अनुगमन सूचाङ्क तयार गर्नुपर्नेछ र उपदफा 1 बमोजिमको अनुगमन सूचाङ्क सर्वसाधारणको जानकारीको लागि सार्वजनिक गर्नुपर्नेछ। अनुगमन सूचाङ्क बमोजिम कार्यान्वयन भए नभएको सम्बन्धमा दफा 1 बमोजिमको संयन्त्रले मापन गर्नेछ र अनुगमन संयन्त्र र सूचाङ्क सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यस पछाडि प्रतिवेदन पेश गर्नुपर्ने। प्रत्येक गाउँ कार्यपालिका वा नगरपालिकाले प्रत्येक वर्ष गाउँसभा वा नगरसभामा देहायको विवरण सहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। सम्बन्धित स्थानीय तहमा सञ्चालन रहेका सार्वजनिक तथा निजी विद्यालय तथा र त्यस्ता विद्यालयमा अध्ययन गर्ने बालबालिकाको सङ्ख्या, आधारभूत तहसम्म विद्यालयमा भर्ना भएका बालबालिकाको सङ्ख्या, विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा पुरा गरेका बालबालिकाको सङ्ख्या, विद्यालयमा भर्ना भई त्यस वर्ष आधारभूत तहको शिक्षा पुरा नगरी विद्यालय छाडेका विद्यार्थीका सङ्ख्या र आधारभूत तह माध्यमिक शिक्षाको लागि विनियोजित रकम र त्यस्तो स्रोत, अन्य आवश्यक कुराहरू। उपदफा 1 बमोजिम प्रतिवेदन जानकारीका लागि वार्षिक रूपमा नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालय र प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयमा पठाउनु पर्नेछ। विवरण उपलब्ध गराउनु पर्ने। यस ऐनको प्रयोजनको लागि प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्र भएको मातृभाषा, दलित, अपाङ्गता भएका वा आर्थिक रूपले विपन्न व्यक्तिलाई विवरण आवधिक गरी राख्नुपर्नेछ र उपदफा 1 बमोजिम नेपाल सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयले प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयले सम्बन्धित विषयलाई उपलब्ध गराउनु पर्ने विषय विद्यालयलाई उपलब्ध गराउनु पर्ने हुन्छ। मतलब सम्बन्धित विषय हेर्ने मन्त्रालय र सम्बन्धित विद्यालयलाई उपलब्ध गराउनु पर्नेछ। के उपलब्ध गराउनु पर्छ? विवरण उपलब्ध गराउनु पर्नेछ। अब हेर, त्यस पछाडि के भनेको छ? साझेदारी वा सहकार्य गर्न सक्ने विद्यालय व्यवस्थापन सुधार, गुणस्तरीय सुधार, गुणस्तरयुक्त शिक्षाको विकास तथा विद्यार्थीहरूको सिकाइ अभिवृद्धि सम्बन्धी कार्य गर्नका लागि विद्यालय तथा प्रचलित कानुन बमोजिम सञ्चालनमा रहेका गैर सरकारी संस्था र स्थानीय तहबीच समेत पारस्परिक साझेदारी वा सहकार्य गर्न सक्ने गरी आवश्यक प्रबन्ध गर्न सक्नेछ। यसै ऐन बमोजिम हुने। यो ऐन प्रारम्भ भएका बखत सञ्चालनमा रहेका विद्यालय वा शिक्षण संस्था यसै ऐन बमोजिम स्थापना र सञ्चालन भएको मानिनेछ। नियम बनाउने अधिकार। नेपाल सरकारले यो ऐनको मतलब कार्यान्वयन गर्न आवश्यक नियम बनाउनेछ। मापदण्ड बनाउने अधिकार। नेपाल सरकारले शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयले यो ऐन तथा यस ऐन अन्तर्गतको नियमको अधीनमा रही आवश्यक मापदण्ड बनाउन सकिनेछ। उपदफा 1 बमोजिम बनाएको मापदण्ड सार्वजनिक गर्नुपर्ने। अब त्यस पछाडि दोस्रो पाठ्य यसैमा सुरु गरिहालौँ, नगरौँ, अर्कोमा गरौँ है।